So hello guys, welcome back to my another vlog. र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आएर मस्त रहेको छु। र आज चाहिँ दसौँ दिन अफ दसैँ होइन त कालु, के भन्छ र आजको दिनलाई?
आया दसैँ।
विजय दशमी भन्छ आजको दिनलाई। र हाम्रो जमरा पनि एकदम ठुलो भइसक्यो। कालु देखाइदिनु त जमरा कत्रो ऊ लास्ट ठुलो भइसक्यो जमरा पनि। र आज लाउने दिन हो। र अहिले टाइम कति भयो?
टाइम 11, 11, 10।
टाइम भएको छ 11:29 भएछ नि त। भनेपछि अब 11:53मा टिकाको साइज छ र हामी रेडी हुँदैछौँ। अहिले रेडी भइसक्यो नि त है। यसको एक दुईवटा फोटो खिचिदिने थियो। र अब हामी एकछिन टिका लाउनु लागेको देखाउँछौँ। मौसम फेरि एकदम आज रेनीवाला छ होइन, पानी पर्छ भनेर वार्निङ आइरहेछ। सो सबैजना टिका लगाएर अब टाढा टाढो नहिँड्नु होला होइन त? ल मेकअप गर्ने मान्छे है यहाँ चाहिँ म मेकअप गर्ने
देखो
भएन बुढा त्यतिकै बुढा गयो नि
देखो आँखा दसैँ लगाइदिनुपर्छ।
सबै गोरो देखिनु पऱ्यो होइन। मेरो दुइटा मेकअप आर्टिस्ट छन्।
आइसाइड लाउनुहुन्छ कि?
आ पर्दैन आ कालो त के अरे आउँछ नि
यस्तै हो के गर्ने?
ल आएन यस्तो झ्याली गर्छु।
ल मेरो पालि
ल
यो नि मेकअप गर्न लाग्यो हेर्दैन ए त्यो हो।
म धेरै लाउन कि यही हो लाउने मैले हुन्छ।
तैँले के के लाइस निकाले अँध्यारो देखिरहेको छ काले।
देखो।
छ न छड।
So we are ready to put the tika होइन। अनि त्यसपछि अब सबै रेडी हुन यहाँ आबै रेडी भएर बस्नु त्यहाँ पनि आबै र बुवा रेडी भइसक्नु। ल ल डग्न डग्न भिडियो बनाउँदैछु यार। ल त ल यहाँ पनि यहाँ सल्लाह आउँदैछ। रेडी भएर बस्न यहाँ कतिखेर टाइम हुन्छ भनेर होइन। अहिले भयो 11:49 भयो। अब 3 मिनट बाँकी, 3 मिनट बाँकी छ क्या,
भयो 50 भयो हुन लाग्यो।
3 मिनट बाँकी।
पहिला अर्थको छोरा टिका लगाउने।
पछि 3 मिनट एकछिन ठ्याक्कै अहिले 52 भयो होइन। यहाँ टिका लाउन सुरु भयो। अब हामी कुरिरहन पालो।
फेरि खानु देखायो टक्रै।
को भनेर
परेर ठाडो मुन्टो सिधा, अलि सिधा
अझै ठाडो गर, अझै ठाडो। हो, त्यस्तो गर्ने हो।
हो, त्यसै गरी
ओहो
फेरि लगाइदेऊ, फेरि लगाइदेऊ ल।
मेरो छोरो काट्नु है।
अँ, रातो टिको लगाइदिए हुन्छ अर्को।
भयो भयो बाबा
रातो नलाइदिनु छोडो
ए रातो
किन लाउने अहिले
छोडो
मेरो छोरो।
खैदे त्यहाँ सबै नलागि मिलाएर लगाइदिनु
ल सानो भनेको सानोले आऊ।
खै।
ए टिको लगाइछन्। ए भात खाइसक्यौ? ल ल।
टिका लगाउने। ओहो टिका टिका के छ के छ यसो ल आइज आइज टिका लगाएर भात नखाइ आइज है फेरि यहाँ टिका बाफारा होला फेरि टिका लगाउनलाई। ल यो त खतम रहेछ नि होइन। कति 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 पाइस दिए त खै? 100 रुपियाँ पाएछ है यसले टिका लगाएर।
मलाई त 1 रुपियाँ पनि दिएन यार। ए ल 1700 पाएछ यसले बरु टिका लगाएर।
कति भन्छ?
अलिक टिपेर लाउँछ हेर नाना।
कति हो कति हो है? ल ल राम्रो
तर
बस है बस, मम्मी लाउँछ अनि
टिको बेला कसरी भाषण त के बोल्यो आउनु भने
के भयो
ल ए आफै बोल्नुहुन्छ। ए नाति
भाषण गरौँ भन्दाखेरि त ल
तिलक?
तिलक ए
खै यो बाबा
ल
अँ थाहा नि है।
टिको लगाइसक्यो।
बल्ल काले खुसी हुने बल्ल।
ल अलि
ढोकी नम्बर आएन है भनौ
ल ल ल
100 रुपियाँ पाए।
ए
सालेलाई सालेलाई
शङ्कर दाइ लाउन बाँकी छ नि होइन बहिनीलाई।
ए हो
5 रुपियाँ छैन खै, 5 रुपियाँ निकाल्नु त यसलाई 5 रुपियाँ दिनु पर्यो
कसलाई?
मुयालाई।
ए
अझ दाइले लाउनु आमालाई।
ए पैसा कति
अझै लाउनु नि त।
140 त्यहाँ।
भन्न जयन्ती मङ्गलकाली कपालिनी नवदुर्गा होइन।
तपाईँले भन्दैन
अनि के अरे अहिलेको टिको आउँको निम्तो, अनि बासा झै नुगे कासा झै फुले, अनि सन्तानले डाँडा काँडा ढाके।
भने
अब जेनजीकोबाट दाई प्रधानमन्त्री, बहिनी मेयर बने, अनि भाइ वडा अध्यक्ष बने।
धेरै दिन
भाइ चाहिँ वडा अध्यक्ष, बहिनी मेयर, अनि दाई चाहिँ प्रधानमन्त्री बने जेनजीबाट।
परि जहाँ लाउनु पर्ने घुम खुट्टा
ल
हाम्रै भएको त त्यस्तै हुन्छ है।
ट्याक्कै बने। ल है बाबुलाई भनिसके ल दाइले, बाबु चाहिँ वडा अध्यक्ष बने।
ट्याक्का बने वडा अध्यक्ष बने। इक्जाममा धेरै तारा लिएर नआए मार्कसिटमा।
अनि त्यसपछि बहिनी चाहिँ मेयर बने, अनि दाई टिको लाउने दाई चाहिँ प्रधानमन्त्री बने। अनि अरू
खुट्टा ढोक, यहाँ खुट्टा
ल ल
जानु हुनुपर्छ बुढा।
यहाँ ढोक। ल ल
भिडियो
पैसा पनि दिनु है,
हाकिम सरलाई पैसा त दिनुपर्ने हो, दिनै पर्ने एउटा
पैसा त पर्दैन
10 रुपियाँ पाउँ भयो दाइले त।
दिने हुने हो। ल छर्नु त तपाईँ
यो
हो, पहिला फोटो खिच अनि भिडियो बना।
पहिला भिडियो।
ए ल ल त्यसो भने अहिले के भन्ने अरे टिको लाउँदा?
ल अहिले हेर्न
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी नवदुर्गा के अरे आमा सरस्वती झिमा झिमा स्वाहा।
कुनी यहाँ आँगना बसेर
अहिलेको टिको आउको निम्तो दुबो झै मौलाए, अनि त्यस पछाडि बासा झै नुगे, काँसा झै फुले, सन्तानले डाँडा काँडा ढाके, शत्रु जोरीवरी सबै पैताला मुनि जाउन्, सबैको मान्ने गुन्ने भए।
धेरै धेरै पैसा दिए।
अब
यतापट्टि धेरै
अर्को
जेनजीबाट, जेनजीको संयोजकबाट छिट्टै त्यस पछाडि यो बेसार नगरपालिकाको मेयर बने।
नधसी हुन्। मन्त्री बन्ने
ल है, होइन मेयर छिट्टै मेयर बन्छ दाइ जेनजीको संयोजकबाट।
मेयर त म होला नि। मेयर म हो, दाई प्रधानमन्त्री, भाइ वडा अध्यक्ष।
ऊ त अहिले संयोजक हो, संयोजकबाट छिट्टै नगरपालिकाको मेयर बन्छ अब 84को चुनावमा।
म हो मेयर बन्ने।
अनि त्यस पछाडि ऊ मेयर बने पछाडि उसको गाडीमा तिमीहरू चढ्न पाउँछौ, हिँड्न पाउँछौ। अनि त्यस पछाडि हामी पनि कहिले कहिले गाडीमा त्यही गाडीमा हिँड्ने हो, गाडीमा चढेर हिँड्ने हो। अनि अरूले दाइलाई नमस्कार गर्दा हामीलाई पनि नमस्कार गर्छन् है।
अनि बाइक बेच्ने हो, बाइक चाहियो।
ल अनि त्यस पछाडि भ्लग बनाउने, यो पैसा पनि हो, ल पैसा पनि रहेछ, ल ल
10 मिलियन सब्सक्राइब हानिदिने।
भिडियो नै न हटेछ।
भिडियो के?
छोड्दैन नि भयो अब ल चस्मा लगाएको फोटो खिच्दैन नि।
अब घरमा टिका लगाएपछि अब गाउँमा नि हिँड्न पऱ्यो होइन। गाउँमा फेरि हाम्रो यो दाईहरू हुनुहुन्छ यहाँ होइन।
ह्याप्पी दसैँ,
ल ह्याप्पी दसैँ ह्याप्पी टिका सबैजनालाई हाम्रो दाईहरूको तर्फबाट पनि।
ह्याप्पी दसैँ भन्नु दाइले।
ल जिरीले सबैभन्दा चाँडै भ्याउला जस्तो हो टिका लगाएर हो।
फेरि ब्याट भन्नुहुन्छ फेरि
सबै दिने
पैसा यहाँ
आज मेरो कन्टेन्ट। निरन्तर टिका लाउन हिँडिरहेका छौँ र हाम्रो यो
जेन्जी टिम पनि
हाम्रो पुरा जेन्जी टिम। र अब तपाईँले मलाई चिनिहाल्नुभयो होला होइन, जेन्जी भन्ने बित्तिकै नचिन्नु भयो भने ठिकै छ, अब चिन्दै गर्नु होला बिस्तारै। यहाँ अगाडि जेनवाई लिडिङमा आमा। र हामी अहिले आइपुगेका छौँ विश्वनाथ बुवाको घरमा। ल्या है ल्या, केही टिप्पणी दिन चाहिनँ। हो सोनाले घरको ल हेर्छु सोना। ए भाउजू के छ भाउजू, अलि चल्ली भिडियो बनाउँदै
दसैँ लाखा
दसैँला।
कहिले आउनु तपाईँ?
म फुल दिन आएको मात्र।
सो मैले चाहिँ अब यता पाठसरा गाउँतिर लाग्दैछु होइन। हाम्रो गाउँ यतापट्टि अनि यतापट्टि नि गाउँ छ नि त। सो यो चाहिँ हाम्रो ढाड भयो है। ढाडमा त केही नै छ, झाडी मात्रै रहेछ हौ अहिले त। र अब लागौँ है त अगाडितिर पाठसरा गाउँतिर चारवटा घर छन्, त्यहाँ टिका लाउने अनि फर्किने फेरि। यो माथिको घर त मैले बिर्सेको, पाठसरा गाउँमा चार घर होइन 5-6 घर छन् क्या यार। ए पाठसरा गाउँमा कति घर छन्? 5-6 घर छन् है। लाएर भएर आइस। ल कहाँ जाने जस्तो नि त अब? ल ल ल धेरै पछि आइयो बुढा, यो बाटो बाटै रहन्छ त, मूलै उठेर रहेछ त। म लगभग भ्याइयो होइन। अब चाहिँ मामाहरू जाने, मामाहरू गएर फर्किनुपर्छ। तर पानी चाहिँ कस्तो कस्तो आयो क्या, पानी पुरै रनन भन्दा पनि सानो मसिनो पानी आइरह। हेरौँ है त। ल लागौँ अब मामाहरू जान लाग्यो। मामाहरू पुगेपछि फेरि आउँछु है त म। मम्मीको माइत त बाटो साटो छैन त मम्मी तपाईँको माइत त। ओहो मम्मीको माइत जाने बाटो त झाडी नि झाडी। ए अमला अमला खान्छ हौ। अरे अमला। सचिनेको घर आयो, सचिनेको घर। ओइ सानो आइज, ओइ सम्पन्न यता आऊ। त्यो मुसी त भागी त।
भागी हो होइन
ओइ त त्यो आइज, खै त्यो दाँत देखा त। यहीँ गर्दा यहीँ गर्दा कहाँ गयो दाँत तेरो? आइन्छ कि त, अस्ति नै आउँछ भनेको दाँत अहिलेसम्म आएन। खै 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 हेरौँ हेरौँ न हेरौँ खै यहीँ गर्न यहीँ।
सानो छ।
ए दाँतै आएन छ्या छ्या, यसको दाँतै नआउने हो त। ऊ अब दिदी जस्तै हुने भयो, दिदीलाई यहीँ गर्ला त।
हेर्दै
त्यो दिदी बहिनी सेम सेम भएछ। बहिनी यहाँ बाटो देखाउँदैछन् होइन, म चाहिँ हिँड्दैछु। मलाई त थाहा छैन कता हो, तर मसिनी बहिनीलाई सब थाहा। म कहाँ यो गाउँमा जन्मिने मान्छे हो त नि हावा।
मम्मी पो यो काममा जानु न त,
हजुर त होला दा।
म त हाम्रै आफ्नै घरमा जाने हो नि।
हजुर त आफ्नै वासस्थानमा बस्नु जमिनी होला।
ओ ढुङ्गा पल्टाइदियो यार मसिने पनि बाटो बलिरहेछ।
ढुङ्गा नै खसिला त अहिले हुन्छ।
चाहिँ अब पसल पुग्न लाखामै अब कति खाने, अलि ढिलो भयो किनभने त्यता फोटोसुट गऱ्यौँ।
मार्छ नि हामीलाई आज।
अब चाहिँ हामीलाई पुग्नलाई धेरै टाइम लाग्दैन, जे भए पनि पुग्न लाखाम। अब चाहिँ हामीले चाहिँ रामेन ल्याइसकेको छौँ एक प्याकेट। यता देखाउ त, यहाँ चाहिँ अन्डा छ, यता चाहिँ अन्डा छ होइन। रामेन नि लियौँ हामी चाहिँ पसल पुगेर नि आयौँ गाइस। त्यो हो कि पसल चाहिँ होइन। अनि यो चाहिँ हाम्रो स्कुल हो पहिलाको। हामी चाहिँ आइसक्यौँ गाइजहरू, देख्न सक्नुहुन्छ। यता छौँ हामी दुईजना। हामी दुईजना यस्तो कष्ट गरेन, हामी चोकोबार खाने नि क्या बिर्सेर आएछौँ। जाउ लिएर आउनु, जाउँ न झ्याउला छोडिदियो। यस्तो कष्ट मात्रै भयो गाइजहरू आज त, कष्ट यति दुःख भयो कि आज। हेर्नुहोस् दसैँको टिकाको दिनमा हामीलाई यस्तो रामेन पार्टी खाने भनेर दाइले हेर न बर्थडेमा दिनपर्छ नि हामीलाई चाहिँ। यो चाहिँ गुनासो हो क्या, हामी यस्तो दुःख गरेर यहाँसम्म आयौँ होइन है।
केही पनि नखाइकन आए।
अँ गाइज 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 अब चाहिँ हामी एउटा सैतानी गर्नु लाग्यौँ। यो भित्र चाहिँ 5वटा चोको पनि फ्री हुन्छ अरे, जो हामी अब के गर्छौँ भन्दाखेरि यहीँ बाटोमा फुटाएर खाएर गइदिन्छौँ। कस्तो छ प्लान गाइजहरू, कस्तो छ?
खतरा।
अनि हामी यत्रो दुःख गरेर यहाँ आयौँ, हामीले 5 रुपियाँ नि पसलमा चक्लेटधरि खाएनौँ क्या गाइजहरू। अब हाम्रो प्लान भनेको यो चोको पनि 5वटा पर्छ कि 4वटा पर्छ, हामी खाएर गइदिने हो। थुक निलेर बस्ने ल भिडियो हेरेर, भिडियो त राखिदिन्छौँ नि, देखाउनु परेन परेन।
पऱ्यो पऱ्यो।
अनि अब देखाउँछौँ है, खाएको देखाउँछौँ है गाइजहरू। यहाँ छ गाइज चोकोपन खाने हो शङ्कर ब्रो, हामीले आएको भए खाएको ल।
मैले खाइदिएको ल।
कति मिठो रहेछ चोकोपन खाएको ल, नरिसाउनु ल खाएको।
डेभिल्स चक्लेट वाफर अरे वाफर।
मैले चाहिँ तिनवटा खाएँ किनभने दुःख मैले गरेको थिएँ नि त। अन्डा अङ्कल अन्डा दिनु भन्नु भएको थियो भनेर भन्न पनि हामी चाहिँ हाफ गरेर खान्छौँ। खाने हो अघि कस्तो मिठो है, कस्तो मिठो है
अरू अरू चोको पनि मिठो हुन्थेन क्या।
यो त एकदम मिठो क्या, यो अर्कै फ्लेभरको हो क्या। आय हाय गाइस क्या बताए हम, बब्बाल छ बब्बाल। हान्ने मान्छे देख्न सक्नुहुन्छ है गाइस, पैसा दिने मान्छे। बर्थडेमा हामीले रामेन खोजे, बर्थडेमा हो, कहिले दिन्न
बर्थडे अर्को बिहा सुद्धा कि बर्थडेको कति महिनाको बिहा
ब्यास। अनि रामेन खाने रे बर्थडेमा खुवाउँछ नि मान्छेको पारा।
बर्थडेमा।
दसैँमा खाइरहनु भयो।
ल ओके ल।
तपाईँको बर्थडे कुन महिना?
जाऊ न यार फुपू दिदी, यस्तो काम नलाउ त।
जाऊ न मौसम नि त अनि।
र हाम्रो एकदम ट्यालेन्टेड एकदम ब्युटिफुल भाउजूले यहाँ बनाउँदै हुनुहुन्छ रामेन चाचु, र यहाँ हुनुहुन्छ हाम्रो मनिका सुराई, र यहाँ हुनुहुन्छ हाम्रो के नामै बिर्सेँ मैले, होइन कि मलाई कस्तो चाट्न कस्तो
स्वस्तिका ए
कस्तो प्र्याङ्क यो मान्छेले प्र्याङ्क गर्न दिने गाजर लगाएको आज मक्ख परेर बोल्या बोले भाउजू नि तर आज चिटिक्कै देखिन किन हो?
ओके आज दसैँ हो नि त।
सचिन त झन् अब रियल म्याड्रिडको टी सर्ट लगाएको त ह्यान्डसम नदेखिन त कुरै हुँदैन कि फेरि होइन। फेरि ए तिम्रो छोरो ह्यान्डसम छ नि भनेर यस्तो कपाल गरिदिन्छ। जिउरोले ठेल्ला त। ए 1 2 3 4 5।
कहाँ गयो समृद्धि? खाने बेला गयो अरे।
घर गएँ बाथरुम
के छ सचिन?
सब ठिकठाक।
ल ठिक छैन, दामी ह्यान्सी आयो यो। ल ल झ्यापझुप खाम, इस डेभिलिसियस छ कि छैन हेरौँ ल, अनि त्यसपछि जानुपर्छ हामी। खाइदिउँ म नानी,
खानु
खानु हुन्छ
म खाइदिउँ होइन, मलाई अलि ढिलो पनि भइरहेको छ होइन, म
खानु
अब बिजी पर्सन
झ्यापझुप खाइदिन्छु नि।
कान्छीले बनाएको
पऱ्यो होइन।
अँ बिजी पर्सन पऱ्यो।
र्यामिनको रामिन के र्यामिन
कान्छीले बनायो ओए,
रामेन
खाऊ खाऊ, खानालाई जन्मेकाहरू हौ, खाऊ।
हाल्नको सर्काइदिनु न के।
माइलाले खाएन। बाँकी कुरा भने अब म घरतिर लाग्छु। भ्लग चाहिँ यही यिनीहरू खाइरह र तपाईँहरू हेर्नु, थुक ननिदिनु यिनीहरूलाई भोलि फेरि पेट लाग्छ। र यति भन्दै भ्लग इन्ड गर्न चाहन्छु। बाई बाई सिया।
Bye bye.
के भन्नु छ? के भन्नु छ नि?
Bye bye.
खाने भए दामै।
ल खाने भए आऊ माया, घुमेर जाऊ माया। Good night.